राधे राधे। आउनुहोस्, आज हस्तरेखामा कुरा गरौँ। कुनै पनि भविष्यमा हुने घटना अथवा चाहिँ एउटा सङ्केत चाहिँ पहिल्यै पाउने व्यक्ति। अब कसैको पनि हत्केलामा जस्तो मस्तिष्क रेखा हुन्छ अनि हृदय रेखा हुन्छ, यो मस्तिष्क रेखा र हृदय रेखाको बिचो बिचमा ग्यापमा यदि कुनै यस्तो क्रसको साइन बनेको छ भनेदेखि चित्रमा हेर्न सक्नुहुन्छ र यहाँहरूले आफ्नो हातमा पनि हेर्नुहोला, प्रायः जसो मान्छेको चाहिँ यो हुन्छ पनि, लगभग लगभग 20-30% मान्छेको हातमा यो देखिएको पनि पाइएको छ। मस्तिष्क रेखा र हृदय रेखाको बिचमा चाहिँ त्यस्तो कुनै पूर्ण रूपमा चाहिँ स्वतन्त्र एउटा चाहिँ क्रस बनेको छ भने यस्ता व्यक्ति चाहिँ आउने सङ्कटको पहिल्यै यिनीहरूलाई केही न केही आभास हुन्छ, पूर्वानुमान गर्न सक्ने हुन्छन् र यस्ता व्यक्तिलाई ईश्वरले पनि पाइला पाइलामा रक्षा गर्ने हुन्छन्। चाहे जतिसुकै आपद विपद आइलागोस्, तात्कालिक परिस्थितिमा गएर चाहिँ एउटा दैवी कृपा यस्ता व्यक्तिहरूले चाहिँ पाउने हुन्छन्। मनबाट साह्रै सफा हुन्छन् र अरूलाई सहायता गर्ने भावना पनि यस्ता व्यक्तिहरूमा बढी हुन्छ। एउटा हिसाबले भन्ने हो भनेदेखि चाहिँ ईश्वरको जन्मजात आशीर्वाद लिएर आएका हुन्छन् यस्ता व्यक्तिहरूले। यहाँहरूको हातमा पनि यस्तो चिन्ह छ भनेदेखि धेरै भाग्यमानी हुनुहुन्छ। आफ्नो हात हेरेर आफै अनुमान लगाउनुहोस् है त। राधे राधे।